यति बेला नेपाली चलचित्रका दुई हस्तीहरूबीच शब्दहरूको लडाइँ भइरहेको छ। उहाँहरू आफैमा चलचित्र निर्देशक, निर्माता, साथमा राम्रो कलाकार पनि हुनुहुन्छ। यस किसिमको लडाइँ भने नौलो कुरा पनि होइन। चलचित्रकै स्टाइलमा भन्नुपर्दा एक अर्कालाई शब्दै शब्दको डायलगहरूमा प्रहार भइरहेको देखिन्छ। नेपालका होनहार निर्माता साथै डाइरेक्टर हाम्रो दीपक राज गिरी लेख्नुहुन्छ, हेरौँ है त। आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ। आफ्नो हिरो बाघ, अरूको स्याल, याद गरौँ, बाघ पनि जनावर नै हो भनेर हाम्रो दीपक राज गिरीले लेख्नु भएको रहेछ। I think यो शब्दको रिप्लाई पनि हेरिहालौँ है। दीपक राज गिरी दाइले यति लेखिसकेपछि I think उहाँको कमेन्टमा गएर चाहिँ हाम्रो चाहिँ अर्को होनहार हाम्रो डाइरेक्टर, नेपाली चलचित्र क्षेत्रलाई नै केही नयाँ युगमा प्रवेश गराउने उद्देश्यले उहाँ केही नयाँ गर्दै हुनुहुन्छ। उहाँको नाम हो सन्तोष सेन। एकदमै क्रिएटिभ लाग्छ मलाई उहाँ चाहिँ होइन। एन्ड उहाँले लगभग कमेन्टमा चाहिँ लेख्नु भएको रहेछ। कमेन्टको चाहिँ दीपक राज गिरीले चाहिँ डिलिट गरिदिनु भएको रहेछ। कति सुन्न पनि आएको छ, दीपक राज गिरीले चाहिँ उहाँले चाहिँ छानी छानी नर्मल मान्छेहरूलाई पनि ब्लक गरिरहेको चाहिँ पहिलादेखि नै न्युजहरू आइरहेको थियो। त्यसै बिचमा हाम्रो चाहिँ कमेन्ट डिलिट भइसकेपछि आफ्नै पेजमा आएर चाहिँ उहाँलाई ट्याग गरेर चाहिँ एउटा कुरो लेख्नु भएको छैन। कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भएँ भनेर लेख्नु भएको छ। टु दीपक राज, तिम्रो सोचमै पाप छ, कसैलाई कमेन्ट गर्न लगाएर लाखौँ दर्शकको भावनासँग खेलबाड गर्ने जुन तुच्छ सोच पालेको छौ त्यो काम नगर। यी दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामीले ठुला चुनौतीहरू मोलेर सिर्जना गरेका फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिल्यै कसैलाई अगाडि बढाउँदैन। कलाकार र सिर्जनाकर्ताहरूबीच प्रतिस्पर्धा हुनुपर्छ, तर यो सिर्जनामा कामको गुणस्तरमा या कामको गुणस्तरमा। ओके गाइज होइन, साथीहरू तपाईँहरू आफूले हेर्नु होला त्यसपछिको तल कमेन्टहरू। यो किसिमको लडाइँ, यो शब्दहरू सामाजिक सञ्जालमा उहाँहरूको द्वन्द्व यो नौलो कुरा होइन। गत वर्ष हरेकचोटि नयाँ चलचित्र आउने क्रममा यस्ता किसिमका स्टन्ट्स भनौँ न होइन, अब यो चलचित्रको यो टाइम आइसकेपछि स्टन्ट्सहरू, यो किसिमको लफडाहरू भनेको एकदमै देखिरहेको पाइन्छ है। यसपछि फेरि हाम्रो चाहिँ दीपक राज गिरीले नै रिप्लाई गर्नुभएको छ है। अब फेरि हेरौँ है दीपक राज गिरीको। चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले, बिचरो न त व्यङ्ग्य बुझ्छ न बौद्धिकता थाहा छ। बुरुक बुरुक साँडे झैँ उफ्रिन्छ, माया लाग्छ। ओ my God है। हाम्रो दीपक राज गिरी एन्ड सन्तोष सेन नेपाली चलचित्र क्षेत्रमा उत्तिकै योगदान पुर्याउनु भएको छ। दीपक राज गिरी आफ्नै फ्याकल्टीमा आफ्नै जनरको चलचित्र आफ्नै कथावस्तुमा एकदमै अडिग रहनुहुन्छ भने सन्तोष सेन एउटा लभली रोमान्टिक चलचित्रहरू, केही नयाँ ऐतिहासिक चलचित्रहरूमा चाहिँ उहाँको चाहिँ फोकस भएको देखिन्छ। र चलचित्रको टेक्निकल पाटोहरूलाई लिएर चाहिँ हाम्रो सन्तोष सेन ज्यूले चाहिँ अलिकति केही नयाँ जेनेरेसनतर्फ धकेलिन चाहिँ भने खोजिराख्नु भएको छ है। आखिर यो लडाइँ चाहिँ खास किन यसरी सामाजिक सञ्जालहरूमा प्रत्यक्ष रूपमा लडाइँ झगडा र यो शब्दहरूको वारपार गर्नु योग्य छ र? के यस्ता कुराहरूलाई चाहिँ आपसमै समझदारी गरेर चाहिँ सल्लाहमै ल्याएर चाहिँ अगाडि सँगै बढ्दा राम्रो हुँदैन र? कि चाहिँ चलचित्रकै स्टाइलमा चाहिँ रिङ बनाएर चाहिँ दुईजनालाई उसमा लडाएर चाहिँ योलाई समस्याको समाधान गर्न उचित हुन्छ होला त? हजुरहरू पनि आफ्नो सल्लाह सुझाव व्यक्त गरिदिनु होला है त। जय नेपाली चलचित्र।